सो अलराइट गाइज, यदि तपाईँहरू पनि रोयल इनफिल्डको हन्टर 350 लिने प्लानिङ गर्दै हुनुहुन्छ नि, डेफिनेटली यो भिडियो चाहिँ स्किप नगरी हेर्नु होला है त। सो 2026मा चाहिँ हाम्रो हन्टर 350को लेटेस्ट प्राइस के छ, यसमा के कस्तो फिचर आउनेवाला छ, यसको सिटिङ पोस्चर कस्तो हुनेवाला छ र तपाईँहरूको लागि यो बाइक कतिको सुइटेबल हुनेवाला छ, सबै कुराको चाहिँ म तपाईँलाई आजको यो भिडियोमा चाहिँ डिटेल जानकारी दिनेछु है त। साथै हाम्रो यो बाइकमा चाहिँ केही कस्टमाइज भएको छ। यदि तपाईँहरू रोयल इनफिल्डको यो हन्टरलाई अपग्रेड गर्न चाहनुहुन्छ भने तपाईँले केही कुरा अपग्रेड गर्न सक्नुहुन्छ र त्यसको प्राइस कस्तो हुनेवाला छ, सबै कुराको चाहिँ म तपाईँलाई डिटेलमा जानकारी दिनेछु है त। सो लाइक गाइज, यदि तपाईँहरू पनि यो बाइकको टेस्ट राइड लिन चाहनुहुन्छ, यो बाइक बाई गर्न चाहनुहुन्छ भने डेफिनेटली हाम्रो रत्ननगर टाढी चितवनमा आएर चाहिँ हाम्रो सोरुममा आएर यो बाइक खरिद गर्न सक्नुहुन्छ है त। सो अहिले स्क्रिनमा तपाईँलाई हाम्रो सोरुमको मोबाइल नम्बर, लोकेसन सबै दिनेछु। हामीसँग एक्सचेन्ज, फाइनान्स सबै एभाइलेबल हुनेवाला छ है त। सो अहिले साथीहरू, यदि च्यानलमा नयाँ हो भने डेफिनेटली च्यानललाई सब्सक्राइब गर्नु होला। अब चाहिँ सुरु गरौँ हाम्रो यो रोयल इनफिल्ड हन्टर 350को भिडियो है त। ओभरअल अब म तपाईँलाई यसको लुक्सहरू देखाइदिन्छु अनि त्यसपछि यसको प्राइसको बारेमा कुरा गरौँ है त। सो फर्स्ट अफ अल यो जुन कलर देख्नु भएको छ, यसलाई चाहिँ हाम्रो हन्टर 350को चाहिँ टोकियो ब्ल्याक कलर भनेको छ। यसमा तपाईँले म्याट रेड, म्याट व्हाइट र रेड कलरको जुन यो फिनिसिङ पाउनुहुन्छ, लुक्स वाइज चाहिँ त्यसमा लुक्स सो ड्याम ब्युटिफुल है त। सो यहाँ देख्नुभयो होला, रोयल इनफिल्डको हन्टर 350 पनि लेखेको छ। र बाइ the यो चाहिँ हाम्रो हन्टर सिरिजको चाहिँ टप भेरिएन्ट रहेको छ है त। सो टोकियो ब्ल्याक र यसमा तपाईँले एक दुईवटा कुरा चाहिँ मोडिफाई तपाईँले देख्नुभयो होला, लाइक यो तपाईँको छ नि मिरर, यो चाहिँ तपाईँको बार एन्ड मिरर भन्छ। यो चाहिँ कम्पनीको तपाईँको जेन्युन प्रडक्ट हो। यो पनि तपाईँले चाहिँ इन्स्टल गर्न सक्नुहुन्छ है। बाइ the यो चाहिँ तपाईँको एक्सेसरिजको रूपमा आउँछ है त। मैले चाहिँ जस्ट यहाँ होइन यो लगाउँदा कस्तो देखिन्छ त्यो देखाउनको लागि मैले यहाँ भिडियो सुट गरिरहेको छु। र टु बी अनेस्ट गाइज, यो बार एन्ड मिररले चाहिँ यसको लुक्स चाहिँ एकदमै राम्रो देखेको छ, खतरनाक देखेको छ है त। यसको प्राइसको कुरा गर्नुपर्दा यो मिररको चाहिँ तपाईँको 10,358 हुनेवाला छ। र बाइ the यो मिरर चाहिँ तपाईँको चाहिँ एकदम राउन्ड सेपमा आउँछ, एकदम प्रिमियम क्वालिटी छ र यो चाहिँ तपाईँको रोयल इनफिल्डकै जेन्युन प्रडक्ट है त। ओके, त्यसपछि सेकेन्ड मोडिफाई तपाईँले यहाँ सिट देख्नुभयो होला र सिट पनि तपाईँको चाहिँ यो कम्पेयर टु नर्मलभन्दा निकै नै राम्रो देखेको छ। यसमा यो टेक्स्चर फिनिसमा आएको छ र यो चाहिँ तपाईँको जेन्युन लेदरको फिनिसमा आएको छ है त। सो यहाँ पनि तपाईँले देख्नुभयो होला, रोयल इनफिल्ड लेखेको छ र लुक्स वाइज सिटले पनि तपाईँको रियर पोर्सनको लुक्स चाहिँ निकै नै राम्रो देखेको छ है त। र यो सिटको प्राइसको कुरा गर्नुपर्दा यो चाहिँ तपाईँको 9645 हुनेवाला छ है त। र ओभरअलमा बाइकको प्राइसको कुरा गर्नुपर्दा चाहिँ हाम्रो यो हन्टर 350 टोकियो ब्ल्याक, यो चाहिँ जुन तपाईँको टप भेरिएन्ट हो, यसको प्राइस चाहिँ तपाईँको 4,79,900 रहेको छ। र यो चाहिँ तपाईँको सोरुम प्राइस हो। यसमा तपाईँको नामसारी, इन्सुरेन्सहरू होइन सबै चाहिँ पछि लाग्छ है त। अनि यसमा तपाईँले जुन यो पछि लेग गार्डहरू लगाउनुहुन्छ नि, त्यसको पनि प्राइस लाग्छ। तपाईँले अन्डर सिटको तल होइन, इन्जिनको तल यदि बेली प्यानहरू प्रोटेक्सन लगाउन चाहनुहुन्छ नि, त्यसको पनि प्राइस लाग्नेवाला छ है त। सो ओभरअलमा तपाईँको यो टोकियो ब्ल्याक हन्टर 350 टप भेरिएन्टको प्राइस चाहिँ तपाईँको चाहिँ सोरुम प्राइस चाहिँ 4,79,900 हुनेवाला छ है त। सो लुक्स वाइज कुनै पनि त्यस्तो खासै अपडेट आएको छैन। फ्रन्टबाट हेर्नुहोस् है, तपाईँको लुक्स त पहिल्यै अपडेट भयो, अहिले चाहिँ रिसेन्टली अपडेट भएको छैन भने हो है। यसमा तपाईँले देख्नुभयो होला, एलइडी हेडलाइट पाउन सक्नुहुन्छ राउन्ड सेपमा अनि यो म्याट कलरको फिनिस र कलर चाहिँ यसमा निकै नै प्रिमियम फिल हुनेवाला छ त। यसमा तपाईँलाई हेजार्डको इन्डिकेटर पनि दिएको छ, बट स्टिल हेजार्ड चाहिँ तपाईँको एलइडीमा आएको छैन है त। र यो बार एन्ड मिररले गर्दा यसको लुक चाहिँ तपाईँको एकदमै बवाल देखेको छ है त। र यता सिटले गर्दा पनि वान्स अगेन है अलिकति डिफ्रेन्स फिल आउँछ र पछाडिबाट पनि तपाईँको हेर्नुहोस्, एकदमै ब्युटिफुल लुक्स आउँछ है त। सो रोयल इनफिल्डको जति पनि बाइकहरू आउँछ नि, यसको टेल लुक्स चाहिँ हन्टर 350को निकै नै दामी देखेको छ है। यो पनि एलइडीमा आउँछ, यो हेजार्ड भइहाल्यो, यहाँ तपाईँको नम्बर प्लेट आउँछ र यो 140 सेक्सनको वाइट टायरले गर्दा रियर पोर्सनको लुक्स चाहिँ निकै दामी दिन्छ है त। ओके, सो टायरको कुरा गर्नुपर्दा यसमा तपाईँलाई 140, where is the tyre size, let me check guys। यसमा तपाईँले 140 खै टायर आउँछ जस्तो लाग्थ्यो, I don't know कता लेखेको छ यार। ओके, अहिले म ओके 140/70 र यो चाहिँ तपाईँको 17 इन्चको एलोय व्हिल हुनेवाला छ। यसमा तपाईँले dual disc, dual channel ABS पनि पाउन सक्नुहुन्छ है। र तपाईँको सस्पेन्सन चाहिँ यस्तो हुनेवाला छ है। यो चाहिँ तपाईँको एडजस्टेबल छ है त। र डिस्कको साइजको कुरा गर्नुपर्दा यो चाहिँ तपाईँको म्यासिभ छ, 270 एमएमको डिस्कको साइज हुनेवाला छ है। र यसको एक्जस्ट पनि देख्नुभयो होला, तपाईँको क्युट छ, तपाईँको सब मेटलमा आउनेवाला छ है त। सो फुटपेग पनि तपाईँको अल एल्युमिनियम फिनिसमा आउँछ र यस्तो रहेको छ है त। ओके, सो एकचोटि फ्रन्टतिर पनि कुरा गरौँ। यसमा चाहिँ तपाईँलाई म्यासिभ डिस्कको साइज दिन्छ 300 एमएमको डिस्कमा फ्रन्टमा र यो पनि तपाईँको एबिएसवाला आउने है त। यहाँ रिफ्लेक्टर छ, टायर तपाईँको निकै नै वाइड छ, 110 सेक्सनको टायर आउँछ। Where is the tyre size यार, आज टायर देख्नु। ओके, 100/80 सेक्सनको टायर आउँछ I think है यहाँ। ओके सरी, 110/70 है। टायर चाहिँ 110को रहेको छ, निकै नै वाइड छ।
यो चाहिँ तपाईँको प्लास्टिकमा बिल्ड क्वालिटीमा आउँछ है त। यसमा तपाईँलाई टेलिस्कोप सस्पेन्सन आउँछ 41 mmको र सस्पेन्सन प्रोटेक्सन दिएको छ है त। अनि यो तपाईँको मिटर भइहाल्यो राउन्ड सेपमा र मिटर चाहिँ तपाईँको चाहिँ सेमी डिजिटलमा आउनेवाला छ, बट स्टिल कम्पनीले चाहिँ तपाईँलाई यसमा चाहिँ गियर पोजिसन इन्डिकेटर दिएको छैन। यसरी हुन्छ है। तपाईँको यहाँ न्युट्रलहरू, एबिएस लाइटहरू, लो फ्युल इन्डिकेटरहरू सबै आउँछ। अनि तपाईँको स्पिडोमिटर चाहिँ एनालगमा आउनेवाला छ त। चाबी तपाईँको ब्युटिफुल देख्नुभयो होला, यसमा चाहिँ वेब की दिएको छ है। र यसको ह्यान्डल बार चाहिँ तपाईँको देख्नुभयो होला निकै नै वाइड रहेको छ, अलिकति माथि उठेको छ र यसको ह्यान्डल बारको जुन पोस्चर चाहिँ एकदम कम्फर्टेबल रहेको छ है त। सो वान्स अगेन यो बार एन्ड मिररले गर्दा लुक्स त दामी छ है त। स्विच क्वालिटी पनि यसको निकै प्रिमियम छ, ह्याचरको फिनिस आउँछ है। र यो तपाईँको हाई बिम लो बिम भइहाल्यो। र यसमा तपाईँलाई कम्प्लिट स्लिपर क्लच पनि दिइन्छ, निकै नै लाइट छ क्लच चाहिँ तपाईँको, एउटै हातले इजीसँग प्रेस हुन्छ। ट्राफिकतिर चलाउँदा त तपाईँलाई निकै नै सजिलो हुनेवाला छ त। ओके, सो फ्युल ट्याङ्कको कुरा गर्नुपर्दा यसमा तपाईँले मेटलको फिनिस पाउन सक्नुहुन्छ र यसमा तपाईँले 13 लिटरको फ्युल रिफिल गर्न सक्नुहुन्छ। यहाँ तपाईँको फ्युल क्याप क्रोममा दिएको छ, बट स्टिल कुनै पनि E20को सपोर्टहरू देखाएको छैन र यसको ग्राफिक्स चाहिँ तपाईँको एकदम प्रिमियम हुनेवाला छ है त। ओके, एकचोटि अब इन्जिनको पनि कुरा गरौँ। इन्जिन तपाईँको त्यही हो होइन, 349 सीसीकै जे सिरिजको इन्जिन आउँछ र यो चाहिँ तपाईँको BS6 FI OBD2 compliant हुनेवाला छ र यो चाहिँ तपाईँको एयर कुल इन्जिन है त। सो यसले तपाईँले 20.2 बिएचपीको पावर र तपाईँलाई 27 न्युटन मिटरको टर्क आउँछ। यसमा तपाईँले स्लिपर क्लच प्लस 5 स्पिडको गियर बक्स पाउन सक्नुहुन्छ है त। र यो चाहिँ तपाईँको सिङ्गल सिलिन्डरवाला इन्जिन हो र देख्न सक्नुहुन्छ अल टोटल ब्ल्याक फिनिसमा आएको छ है। तपाईँको इन्जिन निकै स्मुथ छ, इनिसियल टर्क निकै राम्रो छ र यो चाहिँ तपाईँको 2B engine technology भएकाले यसको मिड र इनिसियलमा चाहिँ जुन यो पन्ची फिल हुन्छ that's amazing है त। ओके, 160 mmको ग्राउन्ड क्लियरेन्स आउँछ। तपाईँको बेन्ड पाइप एक्जस्ट फुल्ली तपाईँको चाहिँ प्लास्टिक ए सरी मेटलमा आउँछ, ब्ल्याक कार्बन कोटिङमा है त। यो तपाईँको रियर ब्रेक भइहाल्यो है। ओके, सिट तपाईँको 790 mmको हो, निकै नै कम्फर्टेबल हुनेवाला छ। तपाईँको हाइट अराउन्ड लाइक 5'3" 5'4" छ भने तपाईँले चाहिँ इजीसँग राइड गर्न सक्नुहुन्छ। र वान सेकेन्ड रियर पोर्सन चाहिँ तपाईँको यस्तो देखिन्छ है त। यसमा तपाईँले साडी गार्ड पनि दिएको छ, कम्पनी फिटेड, ओपन चेन आउँछ, सेन्ट्रल स्ट्यान्ड, साइड स्ट्यान्ड र साइड स्ट्यान्ड कटअप पनि यसमा तपाईँले पाउन सक्नुहुन्छ है त। सो आउनुहोस् एकचोटि म तपाईँलाई हाम्रो हन्टर 350मा बसेर पनि देखाइदिन्छु यसको सिटिङ पोजिसन कस्तो हुन्छ है त। सो बाई the way मेरो हाइट चाहिँ 5 फुट 5 इन्ची हो र you can C मैले चाहिँ दुइटै खुट्टाले एकदम मजासँग भेटेको छु र सिटिङ पोजिसन चाहिँ तपाईँको एकदमै एकदमै सुपर कम्फर्टेबल हुनेवाला छ है त। यसको वाइड ह्यान्डल बार आउँछ र देख्नुभयो होला तपाईँको चाहिँ यस्तो हुनेवाला छ है त। ब्याक पेन, ह्यान्ड पेन कति पनि हुनेवाला छैन र हल्का थोरै अलिकति लिन भए जस्तो फिल हुन्छ, बट एकदमै कम्फर्टेबल हुनेवाला छ है त। र बाइकको वेटको कुरा गर्नुपर्दा मात्र तपाईँको 180 केजीको हुनेवाला छ। कम्पेयर टु हाम्रो यो क्लासिक 350 भन्दा यो बाइक तपाईँको निकै नै निकै नै हल्का छ, लगभग तपाईँको 14-15 किलो हल्का हुनेवाला छ। र ग्राउन्ड क्लियरेन्सको कुरा गर्नुपर्दा यो बाइकमा चाहिँ तपाईँले 160 mmको ग्राउन्ड क्लियरेन्स पाउन सक्नुहुन्छ। सो आउनुहोस् एकचोटि अब म तपाईँलाई हाम्रो हन्टर 350को एक्जस्ट नोट पनि सुनाइदिन्छु। भाइ साहब क्या लाउड छ यार, यसको एक्जस्ट चाहिँ अलिकति बेसी पनि छ। सो ओके, ओभरअलमा बाइकको बारेमा भन्नुपर्दा नो डाउट रोयल इनफिल्डको बाइकको यसको बिल्ड क्वालिटी चाहिँ टप नच हुनेवाला छ। स्पेसली यो भेरिएन्टमा चाहिँ जुन यो बार एन्ड मिरर र यो तपाईँको मोडिफाइड सिटले गर्दा यसको लुक चाहिँ तपाईँको झन् एकदमै खतरनाक देखेको छ है त। सो डेफिनेटली यदि तपाईँहरू पनि हन्टर 350 लिने प्लानिङ गर्दै हुनुहुन्छ नि, from my side no doubt it's really really good bike। एकदम इजी टु राइड छ, कम्फर्टेबल छ। यसको 300 एन्ड जुन 50 सीसीको जुन टर्की इन्जिन छ that's amazing है त। तपाईँले अल डे राइड गर्नुहोस्, भाइब्रेसन छैन, हिटिङ इस्यु छैन, इन्जिन एकदम स्मुथ छ। स्पेसली यसको इनिसियल र मिडमा जुन पन्ची आउँछ नि that's amazing रहेछ है त। र सबैभन्दा बेस्ट के छ भन्दाखेरि यो बाइकको जुन यो नियो रेट्रो रोस्टर लुक्स आएको छ, it's really really eye catching है त। स्पेसली यदि तपाईँहरू यङ्स्टर हुनुहुन्छ नि तपाईँहरूको लागि त यो बाइक चाहिँ मच बेटर हुनेवाला छ। र स्पेसली यो बाइक लिनुको अर्को मेन कारण के छ भन्दाखेरि कम्पेयर टु क्लासिकसँग कम्पेयर गर्ने हो भने नम्बर वान क्लासिकभन्दा यो सस्तो पनि छ। सस्तो भए तापनि क्लासिकै सेम पावरफुल इन्जिन 349 सीसीको इन्जिन तपाईँले यसमा पाउन सक्नुहुन्छ। र क्लासिकको कम्पेयर तुलनामा यो बाइक झन्डै झन्डै तपाईँको 14-15 किलो हल्का भएकाले यसको पावर टु पर्फर्मेन्स रेसियो पनि एकदम बवाल हुनेवाला छ। र अर्को मलाई फाइदा के लाग्छ भन्दाखेरि क्लासिकको लुक्स चाहिँ अलिकति होइन, तपाईँको रिल्याक्स पोजिसनमा छ भने यो चाहिँ तपाईँको हल्का स्पोर्टी भाइब पनि दिनेवाला छ तपाईँलाई। र क्लासिक चाहिँ अलिकति तपाईँहरूको आउटडेटेड फिल आउँछ भने तपाईँहरूको लागि यो हन्टर चाहिँ एकदम मोडर्न लुक्समा आएको छ। स्पेसली मैले भनिहालेँ नि, तपाईँहरू यदि यङ्स्टर हुनुहुन्छ नि, कलेज स्टुडेन्ट हुनुहुन्छ नि, तपाईँहरूलाई चाहिँ क्लासिकले भन्दा चाहिँ यसले अलिकति सुट गर्छ, यसले तपाईँहरूको जुन यो लुक्सलाई चाहिँ अझै इन्हान्स गरिदिन्छ त। र ओभरअलमा क्लासिकको कम्पेयरमा यो लिनुको अर्को मेन कारण के छ भन्दाखेरि क्लासिकभन्दा यसको सिट पनि अलिकति कम भएकाले तपाईँको हाइट अराउन्ड लाइक 5'3", 5'4" छ भने तपाईँले चाहिँ क्लासिकभन्दा नि यो बाइकलाई चाहिँ मोर कम्फर्टेबलसँग चलाउन सक्नुहुन्छ है त। र अर्को यो क्लासिकभन्दा मेन मलाई मनपर्छ, के मनपर्छ भन्दाखेरि यसको will base short छ अनि यसको तपाईँको टायरहरू 17 इन्चको छ क्या। क्लासिकमा तपाईँको 19 इन्चको, 18 इन्चको भएकाले त्यो क्लासिकभन्दा यो तपाईँको एकदम फन टु राइड रहेको छ, इजी टु राइड रहेको छ। र क्लासिकभन्दा यसको ह्यान्डलिङ चाहिँ तपाईँलाई निकै नै क्विक एन्ड स्मुथ फिल हुनेवाला छ है त। प्लस क्लासिकभन्दा अगेन सेम इन्जिन बट यसको वेट कम भएकाले तपाईँलाई क्लासिकभन्दा यसको टर्क पावर चाहिँ अझै मोर, एकदम मोर तपाईँलाई चाहिँ पन्ची फिल हुनेवाला छ त। सो डेफिनेटली जो साथीहरूलाई क्लासिक मनपर्छ क्लासिक लिँदा हुन्छ, no doubt Classic also very good bike, but क्लासिकभन्दा something केही न्यू डिजाइन तपाईँ खोज्नुहुन्छ बट सेम क्लासिकै त्यो पन्ची इन्जिन खोज्नुहुन्छ नि, this is the one है त। सस्तो पनि छ, क्लासिकभन्दा मोर कम्फर्टेबल छ र क्लासिकभन्दा स्लाइटली तपाईँले माइलेज पनि बेटर दिनेवाला छ। र डेली कम्युटर गर्नको लागि, स्पेसली गाउँघरतिर चलाउनको लागि, सिटी राइड गर्नको लागि त यो बाइक चाहिँ तपाईँलाई क्लासिकभन्दा चाहिँ मच बेटर हुनेवाला छ है त। सो नो डाउट बाइक चाहिँ एकदम दमदार रहेको छ, बट स्पेसली स्टिल कम्पनीले केही कुराहरू अपडेट दिएको छैन, लाइक गियर पोजिसन इन्डिकेटर दिएको भए चाहिँ दामी हुन्थ्यो जस्तो लाग्छ। अब बाइकको बारेमा कुरा गर्नुपर्दा टायर पनि एकदम राम्रो छ, फिट एन्ड फिनिस त दामी छ, यसको रिसेल भ्यालु पनि राम्रो हुन्छ। र सबभन्दा राम्रो के छ भन्दाखेरि यसमा तपाईँले slipper clutch, dual channel ABS आउनु भएकाले तपाईँको सेफ्टी, ब्रेक सेफ्टी पनि अझै राम्रो भएको छ र क्लच लाइट भएकाले तपाईँको गियर सिफ्टिङ पनि निकै नै स्मुथ हुनेवाला छ है त। सो नो डाउट यदि तपाईँहरू यो बाइक लिन चाहनुहुन्छ भने from my side definitely it's really amazing machine. Heating issue छैन, भाइब्रेसन छैन र एकदमै एकदमै कम्फर्टेबल राइडिङ पोजिसन हुनेवाला छ त। So alright guys, thank you so much for watching. Bike दमदार छ, डेफिनेटली हाम्रो सोरुममा आउनुहोस्, टेस्ट राइड गर्नुहोस् र यो बाइक अथवा रोयल इनफिल्डको अन्य कुनै बाइकहरू लिन चाहनुहुन्छ नि हाम्रो रत्नगर टाढीमा रहेको यति अटोमोबाइल रोयल इनफिल्डको सोरुम भिजिट गर्नुहोला। अहिले स्क्रिनमा तपाईँलाई हाम्रो सोरुमको मोबाइल नम्बर, लोकेसन सबै दिनेछु। हामीसँग फाइनान्स, एक्सचेन्ज सधैँ एभाइलेबल हुनेवाला छ है त। Alright guys, thank you so much for watching. च्यानललाई सब्सक्राइब गरी सपोर्ट गरिदिनु होला। बाई।